हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. Finally नेपालका स्टार अलराउन्डर आदिल आलम अन्सारीलाई नेपाल क्रिकेट टिममा देख्न सकिने भएको छ। के क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले आदिल आलम अन्सारीलाई राष्ट्रिय टिममा फर्काउन लागेको हो त?
Well past that. Oh, the helicopter shot. Look at this young man, 18 years of age.
के क्यानले आदिललाई टिममा ल्याउन कुनै तयारी थालेको छ?
Take a bow.
आदिल आलमलाई राष्ट्रिय टिममा ल्याउनको लागि आइसिसीसँग क्यानले समन्वय गरिराखेको छ।
It's not the
यस्तै र्युमरहरू सोसियल मिडियामा चलिराखेका छन्। के सोसियल मिडियामा चलेका र्युमरहरू सत्य हुन् त? आज हामी यसै विषय अन्तर्गत रहेर कुरा गर्दैछौँ। भिडियोलाई अन्तिम समयसम्म फलो गर्नुहोला। सर्वप्रथम त तपाईहरू नेपाल क्रिकेट टिमको फ्यान हुनुहुन्छ भने यो नाम पक्कै सुन्नुभएको थियो होला, आदिल आलम अन्सारी। पहिलो पटक आदिल आलम अन्सारीको नाम सुन्दै हुनुहुन्छ भने भिडियोलाई फलो गर्नुहोला। नेपालको मधेस प्रदेशबाट घरेलु क्रिकेट खेल्ने आदिल आलम अन्सारी एक उत्कृष्ट अलराउन्डर हुन्। आदिल आलमले 2021 को अन्डर 19 एसिया कपमा डेब्यू गरेका हुन्। त्यस खेलमा उनले 3 विकेट लिएका थिए भने 57 रन पनि बनाएका थिए। 30 मार्च 2022 मा आदिलले काठमाडौँमा पपुवा न्युगिनी र मलेसियाको सहभागिता रहेको त्रिदेशीय श्रृङ्खलामा राष्ट्रिय टोलीबाट डेब्यू गरेका हुन्। डेब्यू इनिङमा नै शानदार चौका छक्काको मद्दतले 11 बलमा 31 रन बनाएका थिए। महेन्द्र सिंह धोनी स्टाइलमा हेलिकप्टर सट प्रहार गरेर सबैको मनमनमा बस्न सफल भएका थिए आदिल आलम अन्सारी। त्यसैगरी 11 जुन 2020 मा उनले युएसए विरुद्ध डेब्यू गरेका थिए। त्यस इनिङमा पनि उनले आक्रामक ब्याटिङ गर्दै 24 बलमा 36 रन बनाएका थिए भने बलिङतिर 9 ओभरमा 45 run खर्चेर 3 wicket लिएका थिए।
Well past that. Oh, the helicopter shot. Look at this young man, 18 years of age. Take a bow.
यस इनिङमा उनी player of the match समेत भएका थिए।
It's not the Mahendra Singh Dhoni out there.
Fast bowling allrounder, aggressive player and good फिनिसरको भूमिका भएका आदिललाई जनवरी 2023मा स्पट फिक्सिङको आरोपमा पक्राउ गरियो।
It's young 18-year-old Mohammad Adil.
नेपालमा चलिरहेको टी–20 लिगमा स्पट फिक्सिङ गरेकै कारण आदिल आलम अन्सारीलाई आइसिसीले समेत ब्यान्ड लगाएको छ। यति बेला आदिल आलमलाई अदालतले सफाई दिएको छ। स्पट फिक्सिङमा पर्याप्त प्रमाणहरू नपुगेको भन्दै आलमले सफाई पाएका हुन्। सफाई पाएसँगै राष्ट्रिय क्रिकेट टिममा डेब्यू गर्ने बाटोहरू खुलेका छन्। सफाई पाए तापनि आइसिसीको निलम्बन फुकुवा नहुँदा अन्सारीले कुनै पनि लिगहरू खेल्न पाएका छैनन्। यद्यपि क्यानले आयोजना गर्ने लिगहरू पनि खेल्न पाएका छैनन्। अब क्यानले उनको निलम्बन फुकुवा गरे पनि आइसिसीले पनि उनको निलम्बन फुकुवा गर्नुपर्ने हुन्छ। आदिल आलमलाई नेसनल क्रिकेट टिममा ल्याउने हो भने अहिलेको ब्याटिङ अर्डरलाई के हदसम्म सहयोग मिल्न सक्छ? उनले ब्याटिङमा पनि उत्कृष्ट प्रदर्शन गर्छन् भने बलिङमा पनि उत्कृष्ट प्रदर्शन गर्दै आएका थिए। उनले नेपालमा नभए पनि इन्डियामा गएर विभिन्न लिगहरू खेलिराखेका छन्। अनअफिसियल म्याचहरू खेलेरै भए पनि आफूलाई क्रिकेटमा अब्बल साबित गर्न पछि भने परेका छैनन्। आदिललाई भित्राउनको लागि क्यानले आफ्नो प्रक्रियाहरू थालिसकेको छ। नेपालको राष्ट्रिय टिममा आदिल आलम आउने पक्का पक्की जस्तै भएको छ। विशिष्ट सूचनाका आधारमा हामीले यो कुरा पत्ता लगाएका छौँ कि आदिल आलम अन्सारीलाई छिट्टै आइसिसीले पनि अनुमति दिनेछ खेल्नको लागि। आलमलाई नेसनल क्रिकेट टिममा भित्र्याउन क्यान पनि इच्छुक देखिएको छ। यति बेला नेपालको ब्याटिङ लाइन केही सुधार गर्नुपर्ने देखिएको छ। आलमलाई उत्कृष्ट मौका हुन सक्छ, फेरि पनि अब्बल साबित गर्न सक्छु भनेर प्रमाणित गर्ने अवसरहरू पक्कै पनि खुल्नेछन्। आदिललाई हाम्रो पनि शुभकामना। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।